आदरणीय दर्शकवृन्द, मंगोल भिजन टेलिभिजनको यो श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको यो बसाइमा हामीसँग सङ्गठनका प्रवक्ता रिन्छेन तामाङजी हुनुहुन्छ। उहाँसँग सङ्गठनका केही समसामयिक विषयहरूमा र देशको समसामयिक राजनीतिमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। सर्वप्रथम आजका अतिथि रिन्छेन तामाङ सङ्गठनका प्रवक्तालाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर, एकदमै ठिक छु।
वैशाख 11 गते लोकतन्त्र दिवस देशैभरि सरकार पक्ष र अन्य लोकतान्त्रिक शक्तिहरूले आफ्नै किसिमले यसलाई भव्यताका साथ मनाउने किसिमले अगाडि बढिराखेका छन्। देशको राजनीतिमा चाहिँ यति बेला हामी देख्न सक्छौँ अलोकतान्त्रिक गतिविधिहरू, अलोकतान्त्रिक शक्तिहरू चाहिँ मौलाइराखेको। यो बिचमा लोकतन्त्रलाई नै प्राण मान्ने मंगोल नेसनल अर्गनाइजेसनको तयारी चाहिँ के छ?
मङ्गोल नेसनल अर्गनाइजेसनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङले नेपालको बृहत नागरिकहरूको सुन्दर र उज्जवल भविष्यको निमित्त समाजमा रहेको विकृति र विसङ्गतिको अन्त्य गर्दै एउटा स्वच्छ समाज निर्माण गरेर सद्भावयुक्त समाज मार्फत नेपालको बृहत नेपाली नागरिकहरूले प्राप्त गर्नुपर्ने राजनैतिक अधिकार, शैक्षिक अधिकार, आर्थिक अधिकार, धार्मिक अधिकार सँगसँगै सामाजिक तथा सांस्कृतिक अधिकार सुनिश्चितताको निमित्त भनेर नै उहाँले आफ्नो जीवन समर्पण गर्दै मुलुकमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको विकल्प नरहेको निष्कर्ष निकाल्दै देशमा रहेको तानाशाही राजतन्त्रात्मक एकतन्त्रीय शासन पद्धतिको विरुद्धमा र नेपालको बृहत नेपाली नागरिकहरूलाई लोकतन्त्रको अनुभूति गराउने गरेर एक किसिमको रणनैतिक र कूटनैतिक लडाइँ लड्दै उहाँको जीवन सङ्घर्षबाट नै मुलुकमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता स्थापना भएर गयो, जुन कुरा अहिले संस्थागत हुने चरणमा अगाडि बढिराखेको छ। यस कारणले गर्दाखेरि स्वाभाविक रूपमा यो मुद्दा, यो सिद्धान्त, यो दर्शन र यो चाहिँ अहिले पछिल्लो समयको व्यवस्था स्थापना गर्नको निमित्त महामानव डाक्टर गोपाल गुरुङ र स्वयं सङ्गठन मङ्गोल नेसनल अर्गनाइजेसनले पनि चुनौतीको कैयन जङ्गारहरू तरेर आएको कारणले गर्दाखेरि पनि यो चाहिँ यो सङ्गठनको संस्थापक प्रेसिडेन्टकै जीवन समर्पण अथवा जीवनभरको बलिदान, योगदान, त्याग, तपस्या परेको कारणले गर्दाखेरि पनि लोकतन्त्र दिवसलाई चाहिँ हाम्रो आफ्नै पर्वको रूपमा हामीले सम्पन्न गर्नुपर्ने भएको कारणले गर्दाखेरि सङ्गठनको केन्द्रीय कार्यकारिणी सभाको बैठकबाट निर्णय गरेर देशभर सातैवटा प्रान्त र विभिन्न जिल्लाहरूमा जुन जुन जिल्लामा हाम्रो अहिले सङ्गठनहरू बनेर गठन भएर सक्रिय भएर गएको छ ती सबै जिल्लाहरूमा चाहिँ यो वैशाख 11 अप्रिल 24 तारिकमा हुँदै गइराखेको यो लोकतन्त्र दिवसलाई चाहिँ भव्यताका साथ सम्पन्न गर्नको निमित्त केन्द्रीय कार्यकारिणी सभाको बैठकले निर्णय गरेर उक्त निर्णयलाई प्रान्तीय सभाको अध्यक्षहरू मार्फत अथवा प्रान्तीय सभा मातहतमा रहेका सम्पूर्ण स्थानीय सभाहरूलाई निर्देशन जारी भइसकेको छ र सोही मुताबिक देशभरको सबै जिल्लाहरू जहाँ जहाँ हाम्रो सङ्गठन गठन भएको छ सबै जिल्लाहरूमा यो चाहिँ अप्रिल 24 तारिक भनेको यसपालि यो 2082 वैशाख 11 गते हुँदै गइराखेको लोकतन्त्र दिवस कार्यक्रमलाई सङ्गठनले भव्य रूपमा देशभरि मनाउने गरेर चाहिँ कार्यक्रमको तयारी भइराखेको छ।
देशभरि विभिन्न जिल्लाको आयोजनामा मनाउँछौँ भनेर भन्नुभयो। कतिवटा जिल्लाहरूमा चाहिँ सङ्गठन विस्तार भइसकेको छ?
मोटामोटी हाम्रो सङ्गठनले देशको सातैवटा प्रान्त र प्रान्तभित्र रहेको करिब करिब हामीले 50-55वटा जिल्लाहरूमा चाहिँ हाम्रो सङ्गठन सक्रिय रूपमा चाहिँ अहिले पछिल्लो समयमा सङ्गठनको साङ्गठनिक गतिविधिहरू अगाडि बढिराखेको छ। यस कारणले गर्दाखेरि यसपालिको यो लोकतन्त्र दिवस करिब करिब 50देखि 60वटा जिल्लाहरूभित्र चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको प्रत्यक्ष संलग्नतामा बनेको यो सङ्गठनको आफै आयोजक बनेर चाहिँ हामीले चाहिँ ती जिल्लाहरूमा कार्यक्रम सम्पन्न गर्दैछौँ भने यो लोकतन्त्रको आवश्यकता, लोकतन्त्रको चाहिँ अपरिहार्यतालाई बुझेर देशभरि लोकतन्त्रवादी चाहिँ नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले पनि विभिन्न कार्यक्रमहरू गरेर मनाइराख्नु भएको छ र विशेष गरी चाहिँ यो लोकतन्त्र स्थापनाको निमित्त सङ्घर्ष गर्ने राजनैतिक दल र यसैको निमित्त आफ्नो एउटा ऐतिहासिक जीवनलाई नै त्याग गर्नुहुने महामानव डाक्टर गोपाल गुरुङ सम्बद्ध राजनैतिक दल मङ्गोल नेसनल अर्गनाइजेसन भएको कारणले गर्दाखेरि सङ्गठनको तर्फबाट सङ्गठन आयोजक बनेर चाहिँ देशको सातैवटा प्रान्तभित्रको करिब 50-55वटा जति जिल्लाहरूमा चाहिँ हामीले यसपालिको लोकतन्त्र दिवस कार्यक्रमलाई आयोजना गरेर भव्यताका साथ सम्पन्न गर्ने गरेर चाहिँ तयारी भइराखेको छ।
तपाईँहरू लोकतन्त्रलाई आफ्नो प्राण मान्नुहुन्छ, धर्मनिरपेक्षलाई मुटु र प्रान्तीयतालाई आफ्नो अभिन्न अङ्गको रूपमा लिएर अगाडि बढिराखेको हामी देख्न सक्छौँ। मुलुकभित्र लोकतन्त्र घोषणा भइसकेको करिब करिब 2 दशक हुन लाग्यो। यो 2 दशकको संसदको यात्रा तय गर्दै गर्दाखेरिको यो लोकतन्त्रमा संसदभित्रै अलोकतान्त्रिक तत्त्वहरू देख्न सकिन्छ।
अथवा संसद, लोकतान्त्रिक संसदभित्र राजतन्त्रको वकालत गर्ने शक्तिहरू हामी देख्न सक्छौँ। यस घटनालाई चाहिँ लोकतन्त्रलाई नै प्राण मान्ने एमएनओले कसरी हेर्छ?
यो त हाम्रो परिकल्पना नै त्यही थियो नि त कि जस्तो महामानव डाक्टर गोपाल गुरुङ र मङ्गोल नेसनल अर्गनाइजेसनले नेपालको यो राजनैतिक मैदानमा लोकतन्त्रको मुद्दा, लोकतन्त्रको आवाज बुलन्द पार्दाखेरि महामानव डाक्टर गोपाल गुरुङज्यूले बेहोर्नु परेको जुन कष्ट थियो, जुन भोगाई थियो, त्यो भोगाई र कष्टबाट नै हामीले के पाठ सिकेर आयौँ भन्दाखेरि तत्कालीन नेपालको व्यवस्था चाहिँ यति कठोर व्यवस्था छ जुन व्यवस्थाले आफूलाई मन नलागेको कुरा, आफूलाई मन नपरेको कुरा होइन, राष्ट्रमा रहेका शासकहरूले जनताप्रति गरेको अभद्र व्यवहारको विरुद्धमा आवाज समेत उठाउन नपाउने, त्यो विषयमा लेख्न समेत नपाउने, त्यो विषयमा बोल्न समेत नपाउने चाहिँ त्यो खालको कठोर व्यवस्थाबाट यो मुलुकलाई रूपान्तरण गरेर जनताहरूको आवाजलाई चाहिँ होइन, आफूलाई मन नपरेको विषयमा, शासकहरूले गरेको चाहिँ व्यतिथिको विषयमा, विसङ्गतिको विषयमा, शासकहरूले जनतालाई झुकाइराखेको विषयमा चाहिँ उसले स्वतन्त्रपूर्वक आफ्नो आवाज राख्न पाउने एउटा प्लेटफर्म चाहिँ उपलब्ध गराउनुपर्छ। त्यो आवश्यक छ। त्यो एउटा वातावरण, त्यो ठाउँ चाहिँ कसले दिन सक्छ भन्दा त्यो लोकतन्त्रले मात्रै दिन सक्छ भन्ने हिसाबले नै हामीले यसको निमित्त सङ्घर्ष गरेका हौँ। यो सङ्गठनको संस्थापक प्रेसिडेन्टज्यूले यसैको निमित्त जीवनभर चाहिँ अनेकौँ धाकधम्की सहनु पर्यो, जीवनभर भुक्तमान सहनु पर्यो, जेलनेल सहनु पर्यो, भूमिगत जीवन जिउनु पर्यो। यो सबै कुरा लडेर चाहिँ उहाँले प्राप्त गर्न खोज्नु भएको एउटा ऐतिहासिक एउटा सुन्दर पक्ष नै के थियो भन्दा नेपालको संसदभित्र यी सबै मानिसहरूको आवाज सुन्न सक्ने एउटा व्यवस्था नेपालमा ल्याउनुपर्छ भनेर नै हामीले लोकतन्त्रको निमित्त सङ्घर्ष गरेका थियौँ। यस कारणले गर्दाखेरि यो लोकतान्त्रिक संसदभित्र रहेर अहिले जुन हिसाबले आवाज उठिराखेको छ त्यो अस्वाभाविक मान्ने कुरा भएन, किनकि यो लोकतन्त्रको सुन्दरता भनेकै, लोकतन्त्रको सुन्दर पक्ष भनेकै आफूलाई मन नपरेको विषयमा चाहिँ विरोधाभासपूर्ण हिसाबले आफ्नो आवाजहरू राख्ने, आफ्नो अभिव्यक्ति राख्न पाउने स्वतन्त्रता प्रदान गर्ने व्यवस्था हो हेर्नुहोस् लोकतन्त्र भनेको। तर यसो भन्दैमा फेरि के चाहिँ होइन भन्दाखेरि लोकतन्त्र भनेको एउटा अनुशासन सहितको स्वतन्त्रता प्राप्त गर्ने व्यवस्था हो। यस कारणले गर्दाखेरि यो पछिल्लो समयमा लोकतान्त्रिक संसदभित्र
मेरो प्रश्न चाहिँ तपाईँलाई कहाँनिर हो भने लोकतान्त्रिक पद्धति अनुसार लोकतान्त्रिक संसदभित्र छिरिसके पछाडि लोकतन्त्रमाथि नै धावा बोल्न पाइने जस्तो प्रक्रिया हुन्छ।
होइन, त्यो अधिकार त कसैलाई पनि छैन। अहिले जुन पछिल्लो समयमा देखिएको जुन गतिविधि छ त्यो गतिविधि त लोकतन्त्रलाई चाहिँ मानेर, लोकतन्त्रलाई टेकेर जुन हिसाबले संसदको यात्रा तय गरेर संसदभित्र गएर जुन खालको अहिलेको बवन्डर मचाइराख्ने मान्छेहरूको जुन खालको गतिविधि देखिएको छ त्यो त जनताको प्रतिनिधि होइन, जनताहरूको अधिकारको निमित्त दीर्घजीवी परिवर्तन हासिल गर्नको निमित्त सङ्घर्ष गर्ने भिजनरी मान्छे नै होइन। त्यो त अहिलेको परिस्थिति अनुसार जुन हिसाबले मङ्गोल नेसनल अर्गनाइजेसनलाई रोक्नको निमित्त तयार गरिराखेको विपक्षीहरूले तयार पारेको केही चाहिँ पात्रहरू थिए होइन, त्यो केही चरित्र निर्वाह गर्नुपर्ने एक किसिमको तयार भएका पात्रहरू थिए, उनीहरूले खेलेको भूमिका मात्रै हो हेर्नुहोस्। यस कारणले गर्दाखेरि निकट भविष्यमा गएर लोकतान्त्रिक व्यवस्थाले जुन हिसाबले दिएको चाहिँ एउटा खालको अवसर हुन्छ, लोकतान्त्रिक व्यवस्थाले प्रदान गरेको अधिकार हुन्छ, त्यसलाई चाहिँ समुचित रूपमा प्रयोग गर्ने सक्ने र प्रयोग गर्नको निमित्त तयार हुने एउटा पुस्ता तयार भएर आइ नसकेको कारणले गर्दाखेरि पनि त्यो खालको अहिले चाहिँ संसदको माहौल त्यस्तो देख्न सक्छौँ, संसदको दृश्य त्यस्तो देख्न सक्छौँ। यस कारणले गर्दाखेरि मैले प्रश्न पार्न खोजेको कुरा के चाहिँ हो भने यो लोकतान्त्रिक व्यवस्थाले मात्रै त्यो आफूलाई मन नपरेको विषयमा होइन, जस्तै उदाहरणको निमित्त हिजो नेपालको पञ्चायती व्यवस्थाको कुरा गरौँ, राजतन्त्रात्मक व्यवस्थाको कुरा गरौँ अथवा एकतन्त्रीय शासन पद्धति रहेको बेलामा त यो विषयमा चाहिँ विरोध जनाउनु भन्दा पनि यो चाहिँ अलि भएन है, यसले चाहिँ नेपालको बृहत नागरिकहरूको अधिकारलाई चाहिँ मास्ने काम गरेको छ है भनेर लेख्दा समेत जेल पर्ने एउटा कठोर व्यवस्थाबाट रूपान्तरण गरेर हामीले कुन ठाउँमा ल्याइ पुऱ्यायौँ भन्दाखेरि आफूलाई मन नपरेको विषयमा आवाज राख्न ठाउँ पाउने ठाउँसम्म ल्यायौँ। तर फेरि यसले अब के कुरा बुझ्नु जरुरी छ भन्दाखेरि अहिले पछिल्लो समयमा जुन हिसाबले लोकतन्त्रमाथि धावा बोल्ने होइन, अहिलेको व्यवस्थामाथि नै चाहिँ चुनौती खडा गर्ने जुन कोसिस भइराखेको छ त्यो चाहिँ फेरि अहिले हामीले जसरी देखेका छौँ दृश्यमा, संसदको दृश्य ठ्याक्कै त्यस्तै हो भन्ने हिसाबले चाहिँ बुझ्नु हुँदैन। किनकि राजनीतिमा हामीले नेपालमा देखा परेको घटना परिघटनाहरू भनेको यो केवल नेपालको बृहत नेपाली नागरिकहरूले प्राप्त गरेको स्वतन्त्रतालाई हनन गर्नको निमित्त, त्यो स्वतन्त्रतालाई फेरि आफ्नै मुठीमा लिनको निमित्त केही अल्पसङ्ख्यक शासकहरूले पर्दा पछाडि बसेर खेलेको गोटी, पर्दा पछाडिबाट खेलेको भूमिकाको कारणले गर्दाखेरि संसदको दृश्य चाहिँ त्यस्तो देखिराखेको छ। लोकतान्त्रिक व्यवस्थामा लोकतन्त्रको विरुद्धमा धावा बोल्ने भन्दा नि लोकतन्त्रको सुदृढीकरणको कुरा, यसलाई संस्थागत लिएर जाने विषयमा छलफल चल्नुपर्ने चाहिँ हो। तर त्यो नहुनुको कारण, त्यो हुन नसक्नुको कारण र अहिलेको दृश्यले चाहिँ लोकतन्त्रले त्यत्रो विधि छुट चाहिँ होइन लोकतन्त्रमा विरोध जनाउने, आफूलाई मन नपरेको कुरा राख्न पाउने कुरा चाहिँ हो, तर लोकतन्त्रले फेरि त्यसो भन्दै गर्दाखेरि चाहिँ आफूलाई मन नलागेको कुरा जथाभावी रूपमा राख्ने भन्ने कुरा चाहिँ होइन। त्यसै कारणले गर्दाखेरि पनि पछिल्लो समयमा संसदमा देखिएको लगायत सडकमा देखिएको पनि केही दृश्यहरूबाट चाहिँ अहिले के कुरा प्रकाशमा आइराखेको छ भन्दा यो लोकतन्त्र संस्थागत हुने चरणमा प्रवेश गर्दै गरेको कारणले गर्दाखेरि हिजो अस्तित्वबाट अवशेष हुँदै अब खरानीको रूपमा परिणत हुँदै गरेको केही शक्तिहरूको छटपटाहट देखा परेको हो। हामीले त्यसलाई नै कसरी चाहिँ हामीले बुझिदिनु भएन भने संसदभित्र देखिएको त्यो दृश्य, सडकमा देखिएको त्यो दृश्य नै वास्तविक अबको नेपालको चाहिँ राजनैतिक समस्या हो अथवा राजनैतिक रूपमा दुई ध्रुवको टकराव छ, त्यही नै टकराव हो भन्ने हिसाबले होइन। हामीले त्यसलाई चाहिँ कसरी बुझिदिनु पर्यो भने हिजो एक समय सत्तासीन भएको, अस्तित्वमा रहेको, अस्तित्वबाट अवशेषमा पुगेको र अवशेषबाट अब खरानीको चरणमा पुग्दै गरेको त्यो केही सीमित व्यक्तिहरू आफ्नो आक्रोश उन्माद देखाएर चाहिँ सदनमा त्यो खालको गतिविधि देखाइराखेको अवस्था छ। यस कारणले गर्दाखेरि यसमा चाहिँ हामीले के बुझ्न जरुरी छ भने यो अहिलेको लोकतान्त्रिक व्यवस्थामा अलोकतान्त्रिक हिसाबले जुन हिसाबको गतिविधि गरिराखेको छ त्यत्रो छुट होइन, तर लोकतन्त्रले आफूलाई मन नलागेको कुरा, आफूलाई चित्त नबुझेको कुरा त्यसलाई चाहिँ एक हिसाबले अनुशासित ढङ्गबाट राख्ने एउटा अधिकार चाहिँ लोकतन्त्रले प्रत्यायोजन गरेको हुन्छ। यस कारणले गर्दाखेरि पछिल्लो समयको अहिलेको संसदमा देखिएको र सडकमा देखिएको दृश्य चाहिँ लोकतन्त्र विरोधी गतिविधिको रूपमा देखाउन खोजे तापनि त्यसले लोकतन्त्रको पिल्लरलाई कमजोर पार्ने, लोकतन्त्रमाथि जुन हिसाबले धावा बोल्ने कोसिस गरिरहेको त्यति कमजोर भएर चाहिँ जाँदैन। यस कारणले गर्दाखेरि त्यो पूर्ण रूपमा भोलि लोकतान्त्रिक व्यवस्थामा रहेर लोकतन्त्रकै विषयमा चर्चा परिचर्चा भएर यसको सुदृढीकरणको कुरा, यसको संस्थागतको कुरा, यो भित्र आवश्यक पर्ने अन्य चाहिँ विभिन्न चिजवस्तुहरू जोडजाम गर्ने कुरा, त्यो विषयमा छलफल गर्ने तब्का नै तयार नभइसकेको कारणले, त्यो तब्का नै पुग्नुपर्ने ठाउँमा पुगि नसकेको कारणले गर्दाखेरि अथवा खाँटी लोकतन्त्रवादी, खाँटी धर्मनिरपेक्षवादी, खाँटी प्रान्तीयतावादी र खाँटी चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको नेता कार्यकर्ताहरूको प्रतिनिधित्व नभएको कारणले गर्दाखेरि त्यस्तो दृश्यहरू देखिराखेको छ। त्यो ठाउँमा चाहिँ भोलि गएर हाम्रै आफ्नै नेतृत्वबाट चाहिँ हामी अभिभावकीय संस्थाको रूपमा रहेर काम गर्न थालिसकेपछि मात्रै बल्ल सुधार भएर लोकतन्त्रमा हुनुपर्ने मूलभूत कुराहरू चाहिँ देखा पर्न थाल्नेछ।
लोकतन्त्र संस्थागत नहुनुको कारण चाहिँ एमएनओ संसदमा छैन भन्ने जुन आशय तपाईँले व्यक्त गर्नुभयो, नेपालको राजनीतिमा चाहिँ लोकतन्त्र स्थापना गर्नको लागि चाहिँ विभिन्न राजनीतिक दलहरू सडकमा आएको इतिहास छ। त्यस सँगसँगै लाखौँ जनताहरू सडकमा उत्रेको 62-63को जनआन्दोलन, त्यसपछि मुलुकमा लोकतन्त्रको स्थापना भएको इतिहासलाई हामी देख्न सक्छौँ। त्यो बिचमा लोकतन्त्रको असली हिमायती हो भन्ने तर्क प्रस्तुत गरिराख्नुहुने तपाईँहरू मङ्गोल नेसनल अर्गनाइजेसन, मङ्गोल नेसनल अर्गनाइजेसनको चाहिँ लोकतन्त्र ल्याउने लडाइँमा चाहिँ कहाँनिर कति योगदान छ?
यसलाई बाहिरबाट सरसर्ती हेर्दाखेरि योगदान नदेखिए जस्तो भए तापनि मुलुकमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता ल्याउनको निमित्त मङ्गोल नेसनल अर्गनाइजेसनको जतिको अहम भूमिका अरू कुनै राजनैतिक दल र कुनै पनि राजनीतिक कर्मीहरूको छैन नेपालमा। त्यो किन छैन भन्दाखेरि जस्तै उदाहरणको निमित्त नेपालमा पहिलो पटक लोकतन्त्रको निमित्त आवाज उठाउँदाखेरि देशको अबको पहिलो शर्त, व्यवस्थाको हिसाबले पहिलो शर्त भनेको लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता मात्रै हो, त्योभन्दा दायाँ बायाँ जाने छुट अब कसैलाई छैन भन्ने विषयमा आवाज उठाउने व्यक्ति मङ्गोल नेसनल अर्गनाइजेसनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङजी हुनुहुन्थ्यो। लोकतन्त्रको निमित्त आवाज उठाएकै कारणले गर्दाखेरि लोकतान्त्रिक कैदीबन्दीको रूपमा पहिलोपटक जेल जीवन बिताउनु पर्ने व्यक्ति पनि महामानव डाक्टर गोपाल गुरुङज्यू नै हुनुहुन्थ्यो। जति बेला उहाँले लोकतान्त्रिक आन्दोलनको सुरुवात गर्नुभयो त्यति बेला नेपालमा रहेका अन्य राजनीतिक दलहरू 62-63 सालको समय परिवेश आउँदै गर्ने क्रममा लोकतान्त्रिक आन्दोलनको क्रममा सडकमा उत्रिएका जनता र जनताहरूको नेतृत्व गर्ने राजनैतिक दल र राजनीतिक कर्मीहरूलाई महामानव डाक्टर गोपाल गुरुङ र मङ्गोल नेसनल अर्गनाइजेसनले लोकतन्त्रको आवाज उठाउँदै गर्ने क्रममा उनीहरू कसैलाई पनि लोकतन्त्रको विषयमा कुनै विषयमा पनि त्यो खालको जानकारी पनि थिएन, त्यसको आवश्यकता छ जस्तो महसुस पनि उनीहरूलाई भएको थिएन। र अहिले तत्कालीन अवस्थामा चलेको व्यवस्थाको विरुद्धमा अथवा तत्कालीन अवस्थामा चलेको व्यवस्थाको विपरीत एउटा सुगम व्यवस्था भनेको लोकतन्त्र हो भन्ने सम्मको महसुस चाहिँ ती राजनैतिक दल र राजनीतिक दलका राजनीतिक कर्मीहरूलाई थिएन। त्यो किन थिएन त भन्दाखेरि ती राजनैतिक दलका नेतृत्व पङ्क्ति र राजनैतिक दलहरूको एजेन्डा भनेको केवल एकतन्त्रीय शासन, तानाशाही शासन व्यवस्था चलाएर बसिराखेको मान्छेहरूले छरेको दाना पानीमा हुर्किएको मान्छे भएको कारणले गर्दाखेरि उनीहरूभित्र एक किसिमको झगडा के थियो भन्दाखेरि, जस्तै एउटा घरमा पालेको कुकुरले पनि मालिकबाट स्याबासी पाउनको निमित्त उनीहरू एकअर्कामा जसरी लडाइँ खेल्छ, त्यसै गरी त्यति बेला तत्कालीन अवस्थामा नेपालमा रहेका राजनीतिक दलहरूको त्यति बेलाको लडाइँ भनेको चाहिँ एकतन्त्रीय शासन व्यवस्था चलाउने, तानाशाही शासन व्यवस्था चलाउने, त्यो नेतृत्वमा चाहिँ रहेका मान्छेहरूसँग चाहिँ कसले बढी विश्वास जित्न सक्ने भनेर त्यसको निमित्त मात्रै झगडिराखेको अवस्था थियो। त्यति बेला नै यो सङ्गठनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले नेपालमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको आवश्यकतालाई महसुस गरेर भद्रगोल जेलभित्र नै मङ्गोल नेसनल अर्गनाइजेसन जस्तो एउटा क्रान्तिकारी राजनीतिक सङ्गठनको स्थापना गरेर देशमा रहेका बृहत नेपाली नागरिकहरूलाई राजनैतिक रूपमा चेत दिलाएर मात्रै यो लोकतन्त्रको आवश्यकता, लोकतन्त्रको अनुभूति यसको महसुस गर्न सक्नेछन्। यस कारणले गर्दाखेरि राजनैतिक रूपमा चेतनशील बनाउनुपर्छ भन्ने हिसाबले महामानव डाक्टर गोपाल गुरुङज्यूले सन् 1990 देखिबाट यताको वर्षहरूमा चाहिँ उहाँले चाहिँ विभिन्न ठाउँमा नेपालको चाहिँ सुदूरपूर्व पश्चिमतिरको लगायतको विभिन्न जिल्लाहरूको भ्रमण स्थलगत रूपमा आफैले गरेर राजनैतिक रूपमा चेतनाको बिउ छर्ने काम गरेर नेपालमा रहेका बृहत नेपाली नागरिकहरूलाई तत्कालीन अवस्थामा मुलुकमा चलेको व्यवस्थाले नेपालको बृहत नागरिकहरूको अधिकारहरूलाई चाहिँ कुण्ठित गर्ने काम गरेको छ, मानव अधिकारको गला रेट्ने काम गरेको छ। यस कारणले गर्दाखेरि राजनैतिक रूपमा चेतनशील भएर लोकतान्त्रिक आन्दोलनमा होमिसकेपछि मात्रै राजाको हातमा भएको सत्ता बल्ल राजा हटिसकेपछि मात्रै जनताको हातमा आइपुग्छ। तब मात्रै जनताले निर्वाचित गरेर पठाएको प्रतिनिधिले जनताहरूको अभावको विषयमा, जनताहरूको दुःखको विषयमा, जनताहरूको समस्याको विषयमा चाहिँ छलफल बहस सुरुवात हुन्छ। यस कारणले गर्दाखेरि लोकतन्त्रको अब विकल्प छैन भन्ने हिसाबले महामानव डाक्टर गोपाल गुरुङज्यूले सङ्घर्ष सुरुवात गर्दै गर्ने क्रममा मङ्गोल नेसनल अर्गनाइजेसनलाई नै निर्वाचन आयोगले रोक्ने काम गर्यो त्यति बेला, हैन। निर्वाचन आयोगले चाहिँ यो मङ्गोल नेसनल अर्गनाइजेसन र सङ्गठनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले राजाको ठाउँमा अब जनताको छोरा अथवा छोरी चाहिँ राष्ट्रपतिको रूपमा देखा पर्नुपर्छ भनेर उहाँले राष्ट्रपतिको कुरा उठाउने बित्तिकै डाक्टर गोपाल गुरुङज्यूलाई चाहिँ त्यति बेला गोपाल गुरुङले चाहिँ राजगद्दी ताक्यो भन्ने आरोप लगाए। त्यति नै बेला डाक्टर गोपाल गुरुङज्यूले नेपालको बृहत नेपाली नागरिकभित्रको बहुसङ्ख्यक नागरिक मूलवासी मङ्गोलहरूको हनन भएको, गुमेको अथवा दबाइएको हक अधिकार र अस्तित्वहरू सुरक्षित गर्नको निमित्त मङ्गोल नेसनल अर्गनाइजेसनको स्थापना गरेर अगाडि बढाउँदै गर्दाखेरि उहाँले बोल्नुभएको मङ्गोल शब्दले साम्प्रदायिकता झल्किने तर्क दिँदै निर्वाचन आयोगले मङ्गोल नेसनल अर्गनाइजेसनलाई जति 2046 सालमा जुन एउटा खालको परिवर्तन आयो मुलुकमा, बहुदल घोषणा भएर निर्वाचन आयोगले सबै राजनीतिक दलहरूलाई दल दर्ता दिँदै गर्दाखेरि पनि मङ्गोल नेसनल अर्गनाइजेसनलाई राजनैतिक दलको नाममा मङ्गोल शब्द भएको कारणले र डाक्टर गोपाल गुरुङको एजेन्डा अथवा मुद्दाको रूपमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता सँगसँगै राजा हटेर राष्ट्रपति देखा पर्नुपर्छ भनेर जुन आवाज उठाउनु भएको थियो, त्यही कुराले तर्सेर चाहिँ डाक्टर गोपाल गुरुङलाई अरू सबै राजनैतिक दलले दल दर्ता प्राप्त गर्दै गर्ने क्रममा मङ्गोल नेसनल अर्गनाइजेसनलाई बहुदल आइसके पछाडि पनि दल दर्ता दिने काम गरेन। त्यो किन गरेन त भन्दा मुलुकमा बहुदल आएको थियो, प्रजातान्त्रिक चाहिँ व्यवस्थामा मात्रै मुलुक प्रवेश गरेको थियो, संवैधानिक राजतन्त्र रहने गरेर राजाको अधिकार अलिकति कटौती मात्रै भएको थियो, तर पूर्ण रूपमा मानव अधिकार प्राप्त नभएको कारणले गर्दाखेरि मङ्गोलले मङ्गोलै भन्न नपाउने अधिकार चाहिँ कुण्ठित गरेको कारणले गर्दाखेरि हामीले दल दर्ता प्राप्त नगरिसके पछाडि सङ्गठनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले लोकतन्त्र स्थापना नभएसम्म नेपालमा पूर्ण रूपमा मानव अधिकारको ग्यारेन्टी पनि नहुने रहेछ। यस कारणले गर्दाखेरि नेपालको बृहत नेपाली नागरिकहरूलाई लोकतन्त्रको अनुभूति गर्न सक्ने बनिनको निमित्त तत्कालीन अवस्थामा लागू भएको एकतन्त्रीय तानाशाही व्यवस्थाको जर्जर परिस्थितिले डामेको कुरा र लोकतन्त्रले मलमपट्टि लगाउने कुराको चाहिँ महसुस गराउनको निमित्त राजनैतिक रूपमा चेत दिलाउन आवश्यक छ भन्ने कुरा बुझेर महामानव डाक्टर गोपाल गुरुङज्यूले ऐतिहासिक सङ्घर्ष गर्ने अठोट गर्नुभयो। यसैमा निरन्तर रहने उहाँले चाहिँ एउटा खालको निर्णय गरेर चट्टान झैँ उभिन थाल्नुभयो। तत्पश्चात मात्रै मुलुकमा रहेका सबै राजनैतिक दलहरू, त्यति बेला त महामानव डाक्टर गोपाल गुरुङले लोकतन्त्रको कुरा गर्दै गर्ने क्रममा राजनैतिक दलका त्यति बेलाका तत्कालीन नेता राजनैतिक दलको चाहिँ एजेन्डाहरूमा नै लोकतन्त्र भन्ने शब्दलाई राख्न पनि सकेका थिएनन्, यो विषयमा बोल्न पनि सकेका थिएनन्। तर डाक्टर गोपाल गुरुङज्यूले नेपालको बृहत नेपाली नागरिकहरूलाई राजनैतिक रूपमा चेतनशील बनाउँदै बनाउँदै लिएर जाने क्रममा 2058 सालमा आएर त्यो कुरा देखा पर्यो कि 47 सालमा मुलुकमा जारी भएको जुन संविधानलाई नेपालमा रहेका त्यति बेलाका तत्कालीन शासकहरूले एसियाकै सर्वोत्कृष्ट संविधान भनेर जुन किसिमको डिक हाँकेर हिँडिराखेका थिए, उनीहरूले भनेको संविधान महामानव डाक्टर गोपाल गुरुङज्यूले यो संविधान संविधान होइन, यो कागजको खोस्टा हो, होइन, यो एक दिन जलेर जान्छ, यो चाहिँ त्रिपक्षीय सम्झौता पत्र हो भनेर डाक्टर गोपाल गुरुङज्यूले जुन कुरा बताउनु भएको थियो, सोही मुताबिक 2058 साल कार्तिक 23 गते नेपालमा चाहिँ दुईवटा जिल्ला, रूपन्देही जिल्ला र दोलखा जिल्लामा संविधान जलिसके पछाडि नेपालको बृहत नेपाली नागरिकहरूको ध्यान चाहिँ आकृष्ट हुन पुग्यो। र यही अभियानमा चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूले क्रान्तिकारी पुस्तक हो एमएनओ को कार्यकर्ताहरू मार्फत चाहिँ त्यो जलाउने काम भइसकेपछि मात्रै नेपालको बृहत नेपाली नागरिकहरूले चाहिँ यो अहिलेको तत्कालीन संविधानको चाहिँ अनावश्यकता अथवा तत्कालीन संविधानले नेपालको बृहत नागरिकहरूलाई विभेद गरेको कुरा र लोकतान्त्रिक संविधानले सम्बोधन गर्ने कुरा महसुस गरिसकेपछि मात्रै बल्ल नेपालको बृहत नागरिकको हृदयमा लोकतन्त्रको आवश्यकता र लोकतन्त्रको निमित्त आन्दोलित हुने एक किसिमको तबका तयार भएको देखिसकेपछि नेपालमा रहेका सबै राजनीतिक दलहरू त्यति बेला के गरे भन्दा अब हामी लोकतन्त्रको एजेन्डा, लोकतन्त्रको मुद्दा लिएर गएनौँ भनेदेखि चाहिँ जनताको प्रतिनिधि संस्थाको रूपमा, जनताको प्रतिनिधि राजनीतिक दलको रूपमा चाहिँ अब त्यो ठाउँमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन देखा पर्दैछ भन्ने कुरा ती शासकहरूले बुझेको कारणले गर्दाखेरि हतार हतार एमएनओ को संस्थापक प्रेसिडेन्ट महामन्त्री डाक्टर गोपाल गुरुङज्यूले रणनैतिक कूटनैतिक तौरबाट लोकतन्त्र स्थापनाको निमित्त सङ्घर्ष गरेर त्यो मैदानमा अगाडि सङ्घर्षरत रहँदै गर्ने क्रममा हतार हतार अब तत्कालै हामीले यो मुद्दा लिएर जान सकेनौँ भने हामी जनताको प्रतिनिधि बन्न सक्दैनौँ।
जलाउने काम चाहिँ एमएनओ
हामीले चाहिँ सोचेको, हामीले स्वार्थ लिएको सत्ताको लोभ, त्यो मोह, त्यो चाहिँ भोग, त्यो कुनै पनि कुरा हामीलाई प्राप्त हुँदैन। यस कारणले त्यो गर्नुपर्छ भनिसके पछाडि 61 सालमा मङ्गोल नेसनल अर्गनाइजेसनले दोस्रो राष्ट्रिय महाधिवेशन सम्पन्न गरेर फेरि विभिन्न कूटनैतिक रणनीतिक कार्यहरू चाहिँ नीति तथा योजनामा पास गरेर ल्याइसकेपछि हतार हतार उनीहरू सबैजना लोकतान्त्रिक आन्दोलनमा समाहित हुने र जनतालाई अब लोकतन्त्रको विकल्प छैन भन्ने कुरा दिएर चाहिँ लोकतान्त्रिक मुद्दा दिएर उनीहरू अग्रपङ्क्तिमा देखा परेको जस्तो मात्रै हो। तर यसको निमित्त ऐतिहासिक सङ्घर्ष गर्ने कुरा होइन, जनतालाई लोकतन्त्रको आवश्यकतामाथि, जस्तै उदाहरणको निमित्त अहिले पछिल्लो समयमा लोकतन्त्र विरोधी आन्दोलन देशमा चलेको छ, किन मान्छेले साथ दिइराखेको छैन त त्यो आन्दोलन भन्दाखेरि नेपालको बृहत नेपाली नागरिकहरूले अहिलेको लोकतन्त्र विरोधी शक्तिहरूले अगाडि बढाएको उनीहरूको एजेन्डा र मुद्दा मन नपराएको कारणले गर्दा त अहिले ती मान्छे आन्दोलित भएको छैन। 62-63 सालमा, जस्तै 62-63 सालमा लोकतन्त्र स्थापना गर्ने क्रममा चाहिँ जनताहरू पूर्ण रूपमा आन्दोलित भएर चाहिँ सडकमा आए, लाखौँ जनताहरू देखा परे। त यो मुद्दालाई अगाडि सार्ने त्यति बेलाको तत्कालीन नेपाल कम्युनिस्ट पार्टी माओवादीले यो मुद्दा अगाडि बढाएको त 2062 सालबाट मात्रै हो। उसले मुद्दा अगाडि सार्ने बित्तिकै लोकतन्त्रको निमित्त जनता आन्दोलित हुने अवस्था त थिएन नि त। त्यसको निमित्त यो सङ्गठनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले दशकौँ वर्ष अगाडिदेखिबाट सुरुवात गर्नुभएको ऐतिहासिक अभियानबाट नेपालको बृहत नेपाली नागरिकहरूलाई अब लोकतन्त्रको विकल्प छैन भन्ने भान परि पनि सकेको र त्यति बेला तत्कालीन अवस्थामा मुलुकमा लागू भएको अथवा जारी भइराखेको संविधानले पूर्ण रूपमा विभेद गरिराखेको त्यो एउटा चाहिँ चङ्गुलबाट निस्किनको निमित्त चाहिँ जनताहरू तयार भइराखेको बेलामा ती राजनैतिक दलहरू चाहिँ हतार हतार चाहिँ अग्रपङ्क्तिमा आएर निर्णय गरेको कारणले मात्रै लोकतन्त्रको निमित्त उनीहरू बेसी सङ्घर्ष गरे जस्तो देखिएको हो। तर असली रूपमा अहिले तत्कालको अवस्थामा रहेको पुस्ताहरूले कुरा बुझ्न गाह्रो होला, त्यो विषयमा कोट्याउन नसक्ला, त्यो विषयमा होइन केस्रा केस्रा केलाएर चाहिँ अध्ययन गर्न नसक्ला, अनुसन्धान गर्न नसक्ला। एउटा पुस्ता तयार हुँदैछ, त्यो पुस्ताले यो विषयमा चाहिँ वास्तविक अध्ययन गरेर लोकतन्त्रको आवश्यकता, लोकतन्त्रको सुरुवात, त्यो सबै विषयमा अध्ययन गरेर चाहिँ एउटा खालको निष्कर्ष निकाल्ने क्रममा चाहिँ नेपालमा लोकतन्त्र स्थापनाको निमित्त सङ्घर्ष गर्ने राजनीतिक दलहरूमध्ये पल्ला भारी चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको पक्षमा र यो सङ्गठनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङको पक्षमा चाहिँ देखा पर्न थाल्छ।
मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ लोकतन्त्रलाई स्थापना गर्नको निमित्त चाहिँ कुनै पनि किसिमको सडकको आन्दोलन र त्यो किसिमको लोकतान्त्रिक अभियानहरूलाई चाहिँ अगाडि सारेन भन्ने प्रश्न आउँछ नि त।
होइन, यो विषयमा त हामीले नेपालको मिडिया, नेपालको सञ्चार माध्यम पनि कोसँग केन्द्रित भएर कसको निमित्त होइन त्यो प्रयोजनमा आएर काम गरिराखेको छ भन्ने कुरा हेर्नुपर्छ। जस्तै उदाहरणको निमित्त मङ्गोल नेसनल अर्गनाइजेसनले 2063 सालमा पनि नेपालमा 3 महिने लोकतान्त्रिक राष्ट्रिय अभियान सुरुवात गरेर चाहिँ देशभर चाहिँ लोकतन्त्रको विषयमा चर्चा परिचर्चा छलफल गर्दै गइराखेको अवस्था थियो। अहिले नेपालमा त के गर्न खोजिराखेको छ भने लोकतन्त्रले दिएको अधिकारलाई प्रयोग गर्दै त्यहाँबाट चाहिँ लोकतन्त्रमाथि नै सुदृढीकरण गर्दै त्यसको आवश्यक कुराहरूलाई चाहिँ सुधार्दै लिएर जाने, अनावश्यक कुराहरूलाई छाड्दै जाने व्यवस्था हो यो खासमा होइन। तर अहिले गरिदिएको के छ भन्दाखेरि नेपाली जनताहरूको ध्यान एकापट्टि खिचिदिएर लोकतन्त्रको निमित्त सङ्घर्ष गर्ने राजनैतिक दलहरूले लोकतन्त्रको संरक्षणको निमित्त सडकमा आएको छैन भन्ने पारेर हामीलाई नै सडकमा आउने एउटा वातावरण तयार बनाउन खोजिराखेको छ विपक्षीहरूले। र उसले एउटा खालको चाहिँ के सन्देश प्रवाह गर्न खोजिराखेको छ राष्ट्र अन्तर्राष्ट्रमा भने नेपालमा लोकतन्त्रको निमित्त सङ्घर्ष गर्ने राजनैतिक दल मङ्गोल नेसनल अर्गनाइजेसन नै अहिलेको लोकतान्त्रिक व्यवस्थामा सडकमा आएर आन्दोलित भइराखेको छ। भनेपछि यसले हामीले के बुझ्नुपर्छ भन्दा लोकतन्त्र चाहिँ मुलुकमा असफल सिद्ध भयो भन्ने खालको एउटा तर्क दिनको निमित्त चाहिँ अहिले त्यो खालको चाहिँ माहौल तयार गर्ने, त्यो हिसाबले एमएनओलाई आरोप प्रत्यारोप गर्ने काम गरिराखेको छ। खासमा लोकतन्त्रको संस्थागतको निमित्त, यो स्थापनाको निमित्त, यो चाहिँ महामना डाक्टर गोपाल गुरुङज्यूले मुलुकमा लोकतन्त्रको निमित्त आवाज उठाउनु भएको मितिदेखिबाट आजको मितिसम्म हामीले हेऱ्यौँ भनेदेखि पछिल्लो समयमा जसरी लोकतन्त्रमाथि एकाएक आक्रमण सुरुवात भइसकेपछि फेरि लोकतन्त्र बचाउनको निमित्त हामी अग्रपङ्क्तिमा रहेर चाहिँ लड्न तयार छौँ भनेर जुन खालको आन्दोलन केही दिन अगाडिबाट अथवा केही हप्ता अगाडिबाट विभिन्न ठाउँहरूमा देखिएको छ, त्यो आन्दोलनले लोकतन्त्र संरक्षण हुने होइन। यसको निमित्त जग बसालेर ल्याउनको निमित्त मङ्गोल नेसनल अर्गनाइजेसन स्थापना भएको मितिबाट आजको मितिसम्म भनेको स्थापना कालदेखि आज पर्यन्त पनि लोकतन्त्रलाई संस्थागत गर्नको निमित्त यसलाई अनुशासित हिसाबले चाहिँ विभिन्न ठाउँहरूमा चाहिँ यसको अभ्यास गराउनको निमित्त एमएनओ निरन्तर सङ्घर्षरत रहेको कारणले गर्दाखेरि पनि शत्रुहरूले कसरी हेरिराखेको छ भन्दा मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ खाँटी रूपमा असली रूपमा लोकतन्त्रको आफैभित्र अभ्यास गरेर आफैभित्रबाट त्यो खारिएर चाहिँ लोकतन्त्रलाई संस्थागत गर्ने चरणमा अगाडि बढ्यो। यसरी बढ्दाखेरि त्यो त दीर्घकालीन रूपमा यो उपलब्धि आउने पर्यो। यसलाई अल्पकालीन रूपमा राखिदिनको निमित्त चाहिँ लोकतन्त्र विरोधी शक्ति सडकमा आन्दोलित हुँदै गर्दाखेरि लोकतन्त्र बचाउँछु भन्नेहरू पनि सडकमा किन आएनन् त भनेर एमएनओलाई नै सडकमा उतारेर लोकतान्त्रिक व्यवस्था ल्याउनको निमित्त सङ्घर्ष गर्ने राजनैतिक दल नै आज सडकमा छ भनेपछि यो व्यवस्थाको चाहिँ अब औचित्य सकियो भन्ने खालको सन्देश दिनको निमित्त त्यो मूर्ख डिजाइन गरेर चाहिँ सडकमा फ्याँकिएको, विभिन्न सामाजिक सञ्जाल विभिन्न सञ्चार माध्यमबाट फ्याँकिएको एउटा खालको जालो, एउटा पासो मात्रै हेर्नुहोस् होइन। त्यो पासोमा हामी पर्ने कुरा त भएन, किनभने मुलुकमा लोकतन्त्र ल्याउने बेलामा महामन्त्री डाक्टर गोपाल गुरुङज्यूले जुन ऐतिहासिक सङ्घर्ष सुरुवात गर्नुभएको थियो, उहाँले नै ती सबै कुराहरू बताएर अब यो देश नेपालमा अरू नयाँ कुरा केही पनि आउने होइन, यही लोकतन्त्रको कुरा, यही धर्मनिरपेक्षको कुरा, यही प्रान्तीयताको कुरा, यही मङ्गोलको कुरा, यही मूलवासीको कुरा, यही मङ्गोल नेसनल अर्गनाइजेसनको भन्दा बाहेक अरू कुरा आउने होइन भनेर सम्पूर्ण कुरा चाहिँ नयाँ पुस्ताहरूलाई दिशाबोध गराएर जानुभएको कारणले गर्दाखेरि पनि हामी विचलित हुने, मान्छेहरूले चाहिँ बाहिर रहेर एमएनओको हित नचाहने, लोकतन्त्र धर्मनिरपेक्ष र प्रान्तीयता नचाहने, सँगसँगै नेपालको बृहत नेपाली नागरिकहरूको स्वतन्त्रता नचाहने मान्छेहरूले बाहिर बसेर जुन डिजाइन गरिराखेको छ त्यो डिजाइनमा एमएनओ फसेन भनेर एमएनओ माथि नै ब्लेम लगाउने, आरोप लगाउने कार्य गरिराखेको छ। त्यो हामीलाई पूर्ण रूपमा राम्रोसँग जानकार भएको कारणले गर्दाखेरि त्यो पासोमा मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ पस्दैन। यस कारणले गर्दाखेरि तपाईँले देखिराख्नु भएको एउटा सत्य कुरा चाहिँ के हो भने लोकतन्त्र विरोधी आन्दोलन हुँदै गर्दाखेरि लोकतन्त्रवादी शक्तिहरू सडकमा कुदेको जस्तो गर्दै गर्दाखेरि लोकतन्त्रको हिमायती राजनैतिक दल एमएनओ किन सडकमा आउँदैन त भन्दाखेरि त्यो चाहिँ शत्रुहरूले थापेको बल्छी पासो कहाँनिर छ भन्ने कुरा त्यो हाम्रो चाहिँ खारिएको अनुभवको दृष्टिकोणबाट देखिएको कारणले गर्दाखेरि हामी हतारिएका छैनौँ।
लोकतन्त्र बचाउने जनसमर्थन, लोकतन्त्र बचाउने जनाधार र त्यो लोकशक्ति चाहिँ एमएनओसँग मात्रै छ भन्ने तपाईँले जुन आशय व्यक्त गर्नुभयो। प्रवक्ताज्यू, तपाईँहरूले चाहिँ यति बेला चाहिँ मङ्गोल रिसर्च सेन्टर तयार पारिसक्नु भएको छ, त्यस सँगसँगै मङ्गोल पार्क पनि निर्माण गरिसक्नुभयो। महामानव डाक्टर गोपाल गुरुङज्यूको सँगसँगै उहाँलाई साथ दिनुहुने वीरेन लामा गुरुङ र मानबहादुर राईज्यूको शालिग राख्ने गरी मङ्गोल म्युजियम सन्दकपुर इलाम भवन पनि निर्माण गर्दै हुनुहुन्छ। त्यस सँगसँगै दिलीप धिमाल र जलान्धर पाख्नेज्यूको आवास पनि निर्माण गरेर हस्तान्तरण गरिसक्नुभयो। केही समय अगाडि प्रीति मुखिया, जो मङ्गोल नेसनल अर्गनाइजेसनको ऐतिहासिक गायक हो भनेर तपाईँहरूले भन्नुहुन्छ, उहाँको जग्गा खरिद गरेर घर बनाइदिने प्रक्रियामा हुनुहुन्छ। यो चाहिँ तपाईँहरूको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूकै निर्देशन थियो।
यो कुरा चाहिँ महामन्त्री डाक्टर गोपाल गुरुङज्यूले सङ्गठनको वर्तमान श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूलाई दिशाबोध गराएर जानुभएको विषय भएको कारणले गर्दाखेरि हामी निरन्तर त्यो कार्यमा जुटिराखेका छौँ कि महामानव डाक्टर गोपाल गुरुङज्यूले नेपालमा लड्नुपर्ने ऐतिहासिक राजनैतिक लडाइँको क्रममा उहाँले करिब करिब लडाइँलाई अन्तिम चाहिँ दिशातिर पुर्याइसक्नु भएको छ। अब उपलब्धि हासिल हुने क्रममा हामी प्रवेश गरिसकेका छौँ र यसको निमित्त महामन्त्री डाक्टर गोपाल गुरुङज्यूले केही कोर्स चाहिँ अबको नवपिँढी भाइ बहिनीहरूले गर्नुपर्छ भनेर निर्देशनात्मक हिसाबले दिशाबोध गराएर जानुभएको काम नै अहिले हामीले गरिराखेका छौँ। जस्तै उदाहरणको निमित्त मङ्गोल रिसर्च सेन्टर भवनको विषयमा महामन्त्री डाक्टर गोपाल गुरुङज्यू जीवित छँदाखेरि नै उहाँले 6वटा पिल्लरहरू आफैले गाडेर यहाँनिर चाहिँ मङ्गोल रिसर्च सेन्टर भवन निर्माण हुनुपर्छ। त्यहाँनिर नेपालमा लोकतन्त्र स्थापनाको निमित्त, धर्मनिरपेक्ष प्रान्तीयता स्थापनाको निमित्त, एमएनओको वृद्धि विकासको निमित्त, मङ्गोलवाद दर्शन प्रतिपादनको निमित्त मैले भोगेको विभिन्न किसिमका कठिनाइहरू, भुक्तमानहरू, मलाई त्यति बेला साथ दिने सारथीहरूको विषयमा र मैले जीवनभरको जिन्दगी समर्पणबाट प्राप्त गरेको जति उपलब्धिहरू छ, जति दस्तावेजहरू छ, त्यसलाई सुरक्षित साथ आउने भावी सन्ततिहरूले पनि त्यसलाई अनुसन्धानको क्रममा, अध्ययनको क्रममा देख्न सक्ने ठाउँ बनाउनको निमित्त एउटा मङ्गोल रिसर्च सेन्टर भवन निर्माण गर्नुपर्छ भनेर महामानव डाक्टर गोपाल गुरुङज्यू जीवित छँदाखेरि नै उहाँले 6वटा पिल्लर गाडिदिएर जानुभएको। किनकि 6वटा पिल्लर गाडिदिनु भएको कारणले गर्दाखेरि हामी बाध्य भयौँ कि उहाँले नै सुरुवात गर्नुभएको कामलाई हामीले अधुरो राख्न हुँदैन, यसलाई पूर्णता दिनुपर्छ। यसलाई पूर्णता दिन सकेनौँ भने महामानव डाक्टर गोपाल गुरुङज्यूको मङ्गोलवाद दर्शनले हासिल गर्ने उपलब्धिमा ब्रेक लाग्न पुग्छ, केही पार्टहरू छुट्न पुग्छ, एमएनओको ऐतिहासिक अभियानमा उहाँले राख्नुभएको उद्देश्यहरू पुरा नहुन सक्छ। यस कारणले गर्दाखेरि यसलाई पुरा गर्नुपर्छ भनेर सङ्गठनको वर्तमान श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूको नेतृत्वमा, उहाँको निर्देशनमा नै हामीले झापाको चाहिँ मङ्गोल रिसर्च सेन्टर भवन निर्माण गऱ्यौँ। यसको निमित्त महामानव डाक्टर गोपाल गुरुङज्यूले नै सम्पूर्ण कुरा अह्र्याएर, सम्पूर्ण कुरा निर्देशन दिएर सबै हिसाबले चाहिँ उहाँले नै परिपक्व बनाएर जानुभएको कारणले गर्दाखेरि यो कामलाई हामीले सम्पन्न गऱ्यौँ। यो गरिसकेपछि त्यसपछिको आवश्यकता थियो फेरि महामानव डाक्टर गोपाल गुरुङज्यूलाई जीवित रूपमा नभेट्ने मान्छेहरूले पनि मङ्गोल रिसर्च सेन्टर भवनको परिसरभित्र बसेर महामानव डाक्टर गोपाल गुरुङ मेरो नजिकै छ भन्ने अनुभूति गरेर उहाँको विषयमा अध्ययन अनुसन्धान गर्न सकोस् भन्ने हिसाबले अथवा त्यो हेतुले चाहिँ मङ्गोल रिसर्च सेन्टर भवन परिसर नजिकै मङ्गोल पार्क र त्यहाँनिर महामानव डाक्टर गोपाल गुरुङज्यूको पूर्ण कदको चाहिँ एउटा शालिग उभ्याउनु पर्ने हामीमा एउटा खालको जिम्मेवारी थियो। उक्त कामलाई पनि हामीले पुरा गऱ्यौँ। त्यो सकिसकेपछि अहिले हाम्रो निर्माणाधीन प्रक्रियामा रहेको इलाम सन्दकपुर गाउँपालिकामा निर्माण भइराखेको जुन मङ्गोल म्युजियम सन्दकपुर इलामको भवन छ, त्यो भवन परिसर र भवनभित्र नै महामानव डाक्टर गोपाल गुरुङ र सँगसँगै महामानव डाक्टर गोपाल गुरुङज्यूलाई अभावको समयमा, अनिकालको समयमा साथ दिएर आउनुहुने इलाम जिल्ला निवासी वीरेन लामा गुरुङ, त्यसै गरी मानबहादुर राई सिङ्गापुरे सहितको उहाँहरू तीनजनाको पूर्ण कदको शालिग राखेर मङ्गोल म्युजियम भवन निर्माण गर्ने भनेर सङ्गठनले त्यो एउटा खालको निर्णय पास गरेर हामी त्यो अभियानमा जुट्यौँ। र त्यसको निमित्त नि महामानव डाक्टर गोपाल गुरुङज्यू चाहिँ जीवित छँदाखेरि नै उहाँले नै भनेर देखाएर बुझाएर के जानुभएको थियो भन्दा, मेरो निम्ति अनिकालको समयमा बिउ बनेर काम गर्ने, अनिकालको समयमा पनि सहयोग गर्ने भाइहरू चाहिँ इलामको त्यो एउटा मानबहादुर राई सिङ्गापुरे र अर्को वीरेन लामा गुरुङ हो। यस कारणले उनीहरूको विषयमा चाहिँ भाइहरूले बिर्सिनु हुँदैन, सङ्गठनले उनीहरूले गरेको योगदानको उच्च कदर गरिराख्नुपर्छ र उनीहरू पछि आउने नयाँ चाहिँ भावी सन्तति मङ्गोलहरूलाई पनि त्यो विषयमा दिशाबोध गराएर गइराख्नुपर्छ भन्ने हिसाबले सङ्गठनको श्रद्धेय प्रेसिडेन्टज्यूलाई नै निर्देशन भएको कारणले गर्दाखेरि चाहिँ उहाँहरूको विषयमा नि हामीले सोचेर उहाँहरू दुवैजनाको निधन भइसकेको र महामानव डाक्टर गोपाल गुरुङ र मङ्गोल नेसनल अर्गनाइजेसनको ऐतिहासिक अभियानमा जोडिनु भएको पात्र भएको कारणले उहाँहरूलाई जीवन्त तुल्याएर जानुपर्छ। नेपालमा लोकतन्त्र ल्याउनको निमित्त, धर्मनिरपेक्ष ल्याउनको निमित्त, प्रान्तीयता ल्याउनको निमित्त त्यो डटेर सङ्घर्ष गर्ने बेलामा महामानव डाक्टर गोपाल गुरुङज्यूलाई सारथीको रूपमा सहयोग पुर्याउनु हुने ऐतिहासिक व्यक्तिको रूपमा उहाँहरूलाई पनि जीवन्त तुलाएर लानुपर्छ भन्ने हिसाबले चाहिँ मङ्गोल म्युजियम सन्दकपुर इलामको भवन परिसरभित्र नै उहाँहरूको पनि पूर्ण कदको शालिग निर्माण गर्ने भनेर चाहिँ हामीले निर्णय गऱ्यौँ। सोही अनुसार कार्य पनि अगाडि बढिराखेको छ र यो पनि महामानव डाक्टर गोपाल गुरुङज्यू जीवित छँदाखेरि नै बताएर जानुभएको विषयसँग सम्बन्धित काम नै हामीले थालिराखेका छौँ र त्यो गरिराखेका छौँ। सँगसँगै हामीले पछिल्लो समयमा दुईवटा आवास निर्माण गऱ्यौँ। एउटा झापा जिल्ला निवासी दिलीप धिमालज्यू, त्यसै गरी एकजना दोलखा जिल्ला निवासी जलन्धर पाखिनज्यूको आवास निर्माण गरेर हस्तान्तरण गर्यौँ। उहाँहरूको विषयमा पनि महामानव डाक्टर गोपाल गुरुङज्यूले दिलीप धिमालज्यूको विषयमा कलिलो उमेरदेखि मेरो एमएनओमा, मेरो मङ्गोल नेसनल अर्गनाइजेसनमा निरन्तर सङ्घर्ष गर्ने होइन, एउटा चाहिँ जाडो महिनाको समयमा पनि एउटा पातलो सर्ट लगाएर पनि मेरो पछि पछि निरन्तर कुद्ने भाइ हो यो भाइ। यस कारणले गर्दाखेरि उसले एमएनओमा खेलेको त्यो भूमिकालाई मध्यनजर गरेर उसको आवश्यकतालाई महसुस गरेर त्यो आवश्यकता परिपूर्ति गर्नको निमित्त एमएनओ चाहिँ त्यहाँनिर चाहिँ एउटा सारथीको भूमिका निर्वाह गरिदिनुपर्छ दलको तर्फबाट भनेर त्यो पनि दिशाबोध भएर गएको थियो। र दोलखा जिल्ला निवासी जलन्धर पाखिनको विषयमा त लोकतान्त्रिक आन्दोलनकै क्रममा 47 सालको कथित संविधानको अन्त्य र चाहिँ लोकतान्त्रिक संविधानको थालनीको निमित्त 2058 साल कार्तिक 23 गते नै दोलखा जिल्ला निवासी जलन्धर पाखिनज्यूले दोलखाको चरीकोटमा उक्त संविधान जलाउँदाखेरि चाहिँ उहाँले महिना दिनसम्म प्रहरीको हिरासतमा त्यो कस्टडीमा दुःखहरू भोग्नु परेको थियो। लोकतान्त्रिक आन्दोलनमा आफूलाई समाहित गर्नु परेको थियो, जुन कुरा महामानव डाक्टर गोपाल गुरुङज्यूद्वारा लिखित पुस्तकभित्र नै दस्तावेजीकरण भएर गएको कारणले गर्दाखेरि त्यो विषयमा पनि हामीले दायाँ बायाँ नगरिकन चाहिँ पुरा गरिदिनु पर्ने थियो। यस कारणले गर्दाखेरि उहाँको पनि खोजी निन्दा हुँदै जाने क्रममा उहाँको अहिलेको वर्तमान आवश्यकतालाई महसुस गर्ने क्रममा उहाँको पनि आवास नै नरहिराखेको अवस्था भएको कारणले गर्दाखेरि उहाँको निम्ति पनि आवास निर्माण गरेर हस्तान्तरण गरिदिनु पर्ने कार्य थियो, त्यो पनि हामीले गऱ्यौँ। र अहिले पछिल्लो समय प्रीति मुखियाज्यू पनि महामानव डाक्टर गोपाल गुरुङज्यूको समयमा त्यति बेला नै उहाँले आफ्नो तर्फबाट आफूसँग भएको त्यो कला र गलाहरू दिएर विभिन्न राजनैतिक कार्यक्रमहरूमा चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूले बोल्नुभएको त्यही राजनैतिक शब्दहरूलाई सङ्गीत भरेर आफ्नो स्वर भरेर चाहिँ मूलवासी मङ्गोल समुदायलाई राजनैतिक रूपमा चेतनशील बनाउनको निमित्त मूलवासी मङ्गोलहरूमा राजनैतिक चेतना जागृत गराउने अभियानमा चाहिँ निरन्तर सङ्घर्ष गरेर अगाडि बढ्ने एउटा ऐतिहासिक व्यक्ति भएको कारणले र उहाँको विषयमा पनि महामानव डाक्टर गोपाल गुरुङज्यूले चाहिँ असली गायक चाहिँ प्रीति मुखिया हो, उसले अहिले किन अवसर पाएन त भन्दा उसँग पैसा नभएर, ऊ चाहिँ सम्पन्न नभएको कारणले छायामा परेको छ, एमएनओको निम्ति सङ्घर्ष गर्ने व्यक्ति चाहिँ ऊ हो, यस कारणले उसलाई चाहिँ खोज्नु है भाइ भनेर निर्देशन दिनुभएको कारणले गर्दा प्रीति मुखियाज्यूको पनि खोजी भएर उहाँको पनि अहिलेको वर्तमानको आवश्यकतालाई हेर्दाखेरि उहाँको आवासै नभएको, उहाँको आफ्नो जग्गा जमिनै नभएको कारणले गर्दाखेरि सङ्गठनकै तर्फबाट जमिन किनेर त्यहाँ आवास निर्माण गर्ने गरेर त्यो प्रक्रिया हामीले थालनी गरेर लिएर गयौँ। त
जग्गा खरिद गरिसक्नुभयो,
यसले चाहिँ के देखाउँदैछ भन्दा नेपालमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता संस्थागत गर्नको निमित्त यो लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता ल्याउने क्रममा डटेर लडाइँ लड्ने महान व्यक्तिहरू चाहिँ महामानव डाक्टर गोपाल गुरुङ र महामानव डाक्टर गोपाल गुरुङजीलाई अभावको समयमा, अनिकालको समयमा सहयोग गर्नुहुने तिनै व्यक्तिहरू जो इलाम जिल्ला निवासी वीरेन लामा गुरुङ, मानबहादुर राई सिङ्गापुरे, त्यसै गरी हामीले आवास निर्माण गरेर हस्तान्तरण गरिराखेको दिलीप धिमाल, जलन्धर पाखरिन, प्रीति मुखिया, उहाँहरू चाहिँ यो लोकतन्त्रको निमित्त लोकतन्त्र नेपालको बृहत नेपाली नागरिकहरूको पिल्लर भए जस्तै त्यो लोकतन्त्रको पिल्लरको रूपमा चाहिँ यो स्थापनाको निमित्त सङ्घर्ष गर्ने व्यक्तिहरू चाहिँ पिल्लर हो। हेर्नुहोस्, यस कारणले गर्दाखेरि सर्वप्रथम उहाँहरूलाई न्याय दिइसकेपछि मात्रै यो व्यवस्थाले संस्थागत हुने चरणमा चाहिँ आफूले प्रवेश पाउने कुरा भयो। यस कारणले गर्दाखेरि पनि यो पछिल्लो समयमा सङ्गठनले करिब 1-1.5 वर्ष 2 वर्ष अगाडिबाट सञ्चालन गरेको विभिन्न अभियानहरू छ। यो अभियान भनेको लोकतन्त्र संस्थागत गर्ने र लोकतन्त्र संस्थागत भइसकेपछि प्राप्त हुने उपलब्धि मार्फत मङ्गोल नेसनल अर्गनाइजेसन नेपालको बृहत नेपाली नागरिकहरूलाई समानता, स्वतन्त्रता, भातृत्वसहित लोकतान्त्रिक समाजवाद मार्फत एउटा समुन्नत नेपाल निर्माण गर्नको निमित्त त्यो कोर्सको रूपमा यो काम गर्नुपर्ने गरेर चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूले अहिलेको सङ्गठनको वर्तमान श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचीज्यूलाई निर्देशन दिएर जानुभएको कारणले गर्दाखेरि चाहिँ यो अहिले पछिल्लो समय हामीले गरेको काम चाहिँ तिनै कामहरू गर्न जानको निमित्त पहिला पुरा गर्नुपर्ने कोर्सको रूपमा चाहिँ हामीले गरेर अगाडि बढाइराखेका छौँ।
प्रीति मुखियाज्यूको जग्गा खरिद गरिसक्नुभयो, घर निर्माणको प्रक्रिया चाहिँ कहिलेदेखि अगाडि बढ्छ?
त्यो पनि अब चाँडै नै हामी केही दिन पहिले मात्रै सङ्गठनको श्रद्धेय प्रेसिडेन्टज्यूकै नेतृत्वमा आजभन्दा केही हप्ता अगाडि त्यो जमिन हामीले खरिद गरिसकेका छौँ र प्रीति मुखियाज्यूकै नाममा चाहिँ जग्गा खरिद गरेर उहाँको नाममा राखिसकेका छौँ। र केही दिन पहिले मात्रै श्रद्धेय प्रेसिडेन्टज्यूसहित हामी त्यहाँनिर चाहिँ स्थलगत रूपमा त्यो क्षेत्रको अवलोकन गरेर आएका छौँ र त्यो अवलोकन भइसके पछाडि अब चाँडै नै उहाँको निमित्त आवास निर्माणको प्रक्रिया थाल्ने गरेर त्यही क्षेत्रसँग सम्बन्धित रहेको सङ्गठनको विभिन्न ओहदाको नेता तथा कार्यकर्ताहरूसँग निरन्तर संवाद पनि भइराखेको छ, समन्वय पनि भइराखेको छ। यस कारणले गर्दाखेरि हामी त्यो आवास निर्माणको प्रक्रिया पनि चाँडै नै सुरुवात गर्दैछौँ।
लोकतान्त्रिक समाजवादको व्याख्या, यसको परिभाषा चाहिँ विभिन्न होला, तर यसको व्यवहारिकता चाहिँ तपाईँले काममा देखाइराख्नु भएको छ। यसरी हेर्दा एमएनओ चाहिँ लोकतान्त्रिक समाजवादको प्र्याक्टिकल कोर्समा छ भन्न सकिन्छ?
अवश्य पनि, त्यही त मैले अघि बताउँदै थिएँ कि नेपालमा लोकतन्त्रवादी हौँ भन्नेहरू पनि लोकतन्त्रको निमित्त असली पहरेदार होइनन्, जुन सडकमा देखा परिराखेको छ। लोकतन्त्र विरोधी हौँ भनेर खुलमखुला भन्नेहरू त झन् विरोधी नै भइहाले। हामीले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङ र एमएनओ स्थापना भएको मितिबाट आजको मितिसम्म पूर्ण रूपमा यो प्रतिकूलताको बावजुद सङ्घर्ष गरेर अगाडि बढेको छ। हामीले एक ठाउँमा पनि एक रत्ती पनि अनुकूल वातावरण पाएकै छैनौँ। एमएनओले, एमएनओको नेता कार्यकर्ताले पाउन सकेकै छैन। त्यो प्रतिकूल परिस्थितिको बावजुद आज नेपालमा चाहिँ एमएनओले आफ्नो अनुकूलतामा देशलाई कसरी ढाल्न सम्भव भयो त भन्दाखेरि हामीले जे बोल्यौँ त्यो गऱ्यौँ, हामीले जे गऱ्यौँ त्यही कुरा बोलेर हिँड्यौँ। जुन कुरा यो सङ्गठनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले हामीलाई सिकाएर जानुभएको छ, उहाँले आफ्नो दैनिकीमा र आफ्नो जीवनमा पनि त्यो उतारेर जानुभएको छ। सोही मुताबिक अहिले पछिल्लो समयमा हामीले गरेको कर्मले आज हामीले भनिराखेको छ, मैले धेरै ठाउँमा बताएको पनि थिएँ, भनेको पनि छु कि पछिल्लो समयमा हामीले गर्दै गरेको कर्मबाट आवास निर्माण गरेर हस्तान्तरण गर्दै गर्ने क्रममा ती आवास पाउने मान्छे र आवास दिलाउने मान्छे, आवास पाउने जलन्धर पाखरिन दिलीप धिमाल, आवास दिलाउने मङ्गोल नेसनल अर्गनाइजेसन, हामी र ती पाउने मान्छे भन्दा पनि ज्यादा को मान्छे खुसी भयो त भन्दा त्यो देख्ने मान्छेहरू ज्यादा खुसी भइराखेको छ कि त्यसले एउटा आशाको किरण के जगाएको छ भन्दाखेरि नेपालमा जनताहरूको अधिकारको निमित्त, जनताहरूको दुःख पीडा मर्काको निमित्त पनि बोलिदिने, लडिदिने, त्यसको निमित्त सोचिदिने मङ्गोल नेसनल अर्गनाइजेसन अझै सङ्घर्षको मैदानमा रहेछ है भन्ने खालको अनुभूति पर उनीहरू खुसी भइराखेको देखिएको छ नि त। यस कारणले गर्दाखेरि नेपालमा रहेको अरू सबै राजनीतिक दलहरू हेरौँ न, नेपालमा रहेका राजनीतिक दल कोही कति सिट जितेका होलान्, कोही कतिचोटि सत्ता शक्तिमा पुगेको होला, नेपालमा रहेका कति राजनीतिक कर्मीहरू कतिपटक मन्त्री प्रधानमन्त्री भए, ती कसैले पनि नगरेको कर्म आज मङ्गोल नेसनल अर्गनाइजेसनले गरेको छ। नेपालमा रहेको हिजोको तत्कालीन व्यवस्था अहिले लोकतन्त्र घोषणा भएर आइसके पछाडि पनि अहिले सत्तामा रहेका राजनैतिक दल र राजनीतिक कर्मीहरूले जनताको निमित्त जमिन किन्ने विषयमा नि सोच्न सकेको छैन, जनताको निमित्त घर बनाइदिने विषयमा, आवास बनाइदिने विषयमा पनि सोच्न सकेको छैन। त्यो किन सकेको छैन त भन्दाखेरि उनीहरू भनेको चाहिँ नेपालको बृहत नेपाली नागरिकहरूको अधिकारको निमित्त जनताहरूको दुःख पीडा मर्कामा चाहिँ अभिभावकको भूमिका निर्वाह गर्नको निमित्त त्यो संसद र सरकारमा नरहेको कारणले गर्दाखेरि, आफ्नो व्यक्तिगत स्वार्थ पुरा गर्नको निमित्त त्यहाँ रहेको कारणले गर्दाखेरि उनीहरूको मस्तिष्कमा त्यस्तो विषयमा सोच्ने समय पनि हुँदैन, उनीहरूको दिमागले त्यो विषयमा सोच्न पनि सक्दैन। यस कारणले गर्दाखेरि पछिल्लो समयमा सङ्गठनले गरिराखेको जति पनि कोर्सहरू, जति पनि कामहरू छ त्यो पूर्ण रूपमा लोकतान्त्रिक समाजवाद मार्फत नेपाल चाहिँ समुन्नत नयाँ नेपाल निर्माण गर्ने जुन कुरा चाहिँ महामानव डाक्टर गोपाल गुरुङजीले परिकल्पना गर्नुभएको थियो, सोही मुताबिकको लोकतान्त्रिक समाजवाद मार्फत चाहिँ समुन्नत नयाँ नेपाल निर्माण गर्ने दिशामा चाहिँ एमएनओ चाहिँ आफ्नो कोर्सहरू पुरा गर्दै अगाडि बढिराखेको अवस्था छ।
अब अन्तमा तपाईँहरूको निर्माणाधीन मङ्गोल म्युजियम सन्दकपुर इलामको उद्घाटन चाहिँ कहिले गर्नुहुन्छ?
हामीले महामानव डाक्टर गोपाल गुरुङज्यू सँगसँगै मलाई अनिकालको समयमा मलाई साथ दिने भाइहरू भनेर नाम उल्लेख गर्नुभएको वीरेन लामा गुरुङ सँगसँगै मानबहादुर राई सिङ्गापुरेको पनि त्यहाँनिर पूर्णकदको शालिग निर्माण भइराखेको छ र मङ्गोल म्युजियम सन्दकपुर इलामको भवन पनि भौतिक रूपमा निर्माण प्रक्रियाको करिब अन्तिम चरणमा प्रवेश गरिसकेको छ। र हामीले चाहिँ यो महामानव डाक्टर गोपाल गुरुङज्यूको 9औं स्मृति सभा भनेको 10 जुन 2025 2082 साल जेठ 27 गतेको दिनमा चाहिँ डाक्टर गोपाल गुरुङज्यूको 9औं स्मृति सभाकै अवसर पारेर चाहिँ उक्त दिन त्यो भवन मङ्गोल म्युजियम सन्दकपुर इलामको भवन उद्घाटन गरेर लिएर जाने गरेर चाहिँ हामीले घोषणा गरिसकेका छौँ। एमएनओ जिल्ला सभा इलामको आयोजनामा उक्त कार्यक्रम हुने गरेर चाहिँ परिपत्र भइसकेको छ। हामीले विभिन्न प्रान्तीय सभा मार्फत चाहिँ जानकारी पनि गराइसकेका छौँ। यस कारणले गर्दाखेरि उक्त भवनको उद्घाटन कार्यक्रम चाहिँ 10 जुन 2025 भनेको 2082 साल जेठ 27 गते भइराखेको छ र त्यो भवन उद्घाटन भइसकेपछि चाहिँ फेरि मङ्गोल नेसनल अर्गनाइजेसनले एउटा नयाँ छलाङ मार्ने प्रक्रियामा हामी छौँ। किनभने हामीले जति पनि पछिल्लो समयमा गरेको ऐतिहासिक अभियान, ऐतिहासिक कार्यक्रम, ऐतिहासिक थालनी गरेको कार्यहरूको सफलता पश्चात एमएनओले नयाँ नयाँ थप प्रगति गर्दै अगाडि बढेको कारणले र त्यो भवन निर्माण प्रक्रियालाई अवरुद्ध पार्नको निमित्त विभिन्न किसिमको प्रतिरोध साधेर आउने मान्छेहरूले खेलेको भूमिकाहरू पनि पूर्ण रूपमा त्यो निस्तेज भएर एमएनओले विजय पथमा अगाडि लम्किनको निमित्त लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता संस्थागत भएको चाहिँ एउटा ऐतिहासिक उद्घोषसहित चाहिँ त्यो चाहिँ उद्घाटन कार्यक्रम चाहिँ 10 जुन 2025 को दिनमा हुने गरेर घोषणा गरेर गएका छौँ।
हस् प्रवक्ताज्यू, समय र संवादको लागि यहाँलाई धन्यवाद।
तपाईँलाई पनि पछिल्लो समयको समसामयिक घटना परिघटना र लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता संस्थागतको चरणको विषयमा र आउँदै गरेको लोकतन्त्र दिवसको विषयमा एमएनओको धारणा र पछिल्लो समयको साङ्गठनिक विषयहरूमा आफ्नो कुरा राख्ने अवसर दिनुभएकोमा तपाईँलाई पनि धन्यवाद।